नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि विशेष गरिकन 2082 साल असोज महिनाको 17 गतेबाट यहाँहरूको जीवनमा ठुलो परिवर्तन रहँदैछ, जसमा सफलता पनि रहनेवाला छ। ऋण, रोग, शत्रु बाधा भएको अन्त्य रहनेछ। यहाँनिर साक्षात शनिदेव अहिले वक्री अवस्थामा चलिराखेको अवस्था छ। विशेष गरिकन वक्री अवस्थामा शनि चलिराखेको अवस्था छ, जहाँ झन्डै डिसेम्बर 28 सम्मको जुन समय रहेको छ, सन् 2025 डिसेम्बर 28 सम्मको समय शनि वक्री अवस्थामा चल्नेछन्, जसमा विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि यो शनि वक्री भए सँगसँगै साथमा असोजको 17 गतेबाट यहाँनिर पूर्वभाद्रपद नक्षत्रमा गोचर गर्दैछन् साक्षात शनि। त यो अवस्थाले यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा सफलता प्राप्ति रहनेवाला छ। साक्षात शनिको पूर्णतया कृपा कन्या राशिका व्यक्तित्वहरूको लागि रहनेवाला छ र जसको प्रभावले यहाँहरूको love life, relationship, married life, real इस्टेटसँग जोडिएका काम कारोबारहरू, वैदेशिक यात्रासँग जोडिएका कर्महरूदेखि लिएर व्यापार, व्यवसाय, बिजनेसमा नवीन सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। जुन लिब्रा जर्नी साइन यानि तपाईँको चाहिँ विशेष गरिकन उसो त तुलालाई पनि राम्रो देखिनेछ, केही हदसम्म बाधा भए पनि, तर जुन कन्या राशिका व्यक्तित्वलाई भने निकै सफलताकारक रहनेछ। साक्षात शनिको कृपा आशीर्वाद बन्नेवाला छ। र साथमा विशेष गरिकन भर्गो जर्नी साइनको विषयमा हामी चर्चा गर्दैछौँ। यहाँनिर शनि वक्री भए सँगसँगै जसमा पूर्वभाद्रपद नक्षत्रमा शनिको गोचर रहनेछ, जसको प्रभावले यहाँहरूका लागि गरिएका कर्ममा सफलता र साथमा उच्च पदस्थ व्यक्तित्वहरूबाट यहाँहरूलाई लाभ प्राप्ति हुने सङ्केत देखिनुको साथसाथमा जब पूर्वभाद्रपद नक्षत्रमा शनिको गोचर रहनेछ, कन्या राशिका व्यक्तित्वहरूका लागि चाहिँ गहिरो विचार, गहिरो सोच, गहिरो ध्यान चिन्तनदेखि लिएर एकाग्रतादेखि लिएर यहाँहरूको तपस्या या तपाईँको चाहिँ मेडिटेसन, ध्यान, योगादेखि लिएर यहाँहरूका लागि सत्य अन्वेषणदेखि लिएर गुप्त शक्ति को साथ यहाँहरूलाई रहनेवाला छ। र साथमा कन्या राशिका व्यक्तित्वहरूका लागि आत्मचिन्तनमा सुधारदेखि लिएर यहाँहरूको कर्ममा सुधारदेखि लिएर नवीन अवसरहरू कैयौँ क्षेत्रमा अपर्च्युनिटीको प्रभाव रहनुको साथसाथमा भाग्यमा केही ढिलो साथ दिए जस्तो महसुस रहन सक्छ, तर सफलता चाहिँ अत्यन्त राम्रो देखिनेछ। वैदेशिक यात्राका काम कारोबारहरू सफलता प्राप्ति गर्नुको साथसाथमा उच्च शिक्षाका लागि जो विद्यार्थीवर्गहरू अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि उच्च शिक्षा, हायर एजुकेसनमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। आध्यात्मिक क्षेत्रमा यहाँहरूको प्रगति रहनेछ, रुचि रहनेछ, कैयौँ अवसरहरू प्राप्ति हुने सङ्केत देखिएको छ। धार्मिक या आध्यात्मिक क्षेत्रमा आकर्षण बढेर जानेछ, लगाव बढेर जानेछ। भगवान प्रतिको जुन चिन्तनमा गहिरो भाव रहनुका साथसाथमा तर भाग्यमा भाग्य सँगसँगै यहाँनिर यहाँहरूको मेहनत, यहाँहरूको कर्मले पनि अत्यन्त सफलता प्राप्ति गर्ने सङ्केत देखिएको छ। र साथमा यहाँहरूको आय स्रोतदेखि लिएर अत्यन्त धन क्षेत्रमा अत्यन्त शुभ रहने सङ्केत देखिएको छ। पुरानो विगतमा गरिएको लगानीबाट यहाँहरूका लागि बेटर बेनिफिट प्राप्ति हुने देखिएको छ। सम्पत्ति, धन सम्पत्ति लाभको स्थिति रहनुको साथसाथमा ऋण लिनुभएको थियो कुनै पनि संस्था या तपाईँको चाहिँ ऋणको भारले यहाँहरूलाई अत्यन्त ग्रसित बनाइराखेको अवस्था थियो, बाधा पुर्याइराखेको थियो, अप्ठ्यारो परिस्थिति निम्ताइराखेको थियो भने ऋण चुक्ता गर्न सक्ने समय पनि यहाँहरूका लागि साक्षात शनिको कृपा, यहाँहरूको मेहनत, यहाँहरूको कर्मले सफलता दिलाउनेछ। र साथमा अनावश्यक खर्च गर्नबाट चाहिँ यहाँहरू जोगिनुहोला, खर्चको स्थिति केही बढ्न सक्छ। र साथमा विशेष गरिकन यहाँहरूका लागि जब जागिरदेखि लिएर जब जागिरमा जिम्मेवारीहरू बढ्ने र वरिष्ठ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट पनि रहनेछ र ठुला व्यक्तित्वहरूसँग भेटघाट हिमचिमको अवस्थाहरू रहने देखिन्छ। नयाँ प्रोजेक्टमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा अनन्त सफलता कैयौँ क्षेत्रमा यहाँहरूका लागि रहने देखिन्छ। जो व्यक्तित्वहरू बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ या जब जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, गभर्मेन्ट सेक्टरका जब जागिर या आफ्नै बिजनेस या प्रपर्टीमा कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूको सक्सेसता यो समयमा रहने सङ्केत देखिएको छ। साक्षात शनिको कृपा, दृष्टि, आशीर्वाद शुभ रहनेवाला छ कन्या राशिका महानुभावहरूका लागि। र सरकारी या प्राविधिक क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि नवीन अवसर, नवीन अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा व्यापार, व्यवसाय, पार्टनरसिपमा गरिएका कर्ममा सफलता, कानुनी विवाद जुन बनिराखेको थियो त्यसमा समाधान रहनेछ, यानि विजय मुद्दा मामिला फाँटमा यहाँहरूको विजय रहनुका साथसाथमा कैयौँ क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने सङ्केत देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। र साथमा यहाँनिर शत्रुहरू परास्त भएर जानेछन्। जो गुप्तभन्दा गुप्त शत्रुहरूको भय यहाँहरूको जीवनमा बनिराखेको थियो, शत्रुमाथि जोरदार विजय यहाँनिर तपाईँको चाहिँ एक एक स्थानमा विजय यहाँहरूका लागि साथसाथ शनिले बनाइदिनेछन् सज्जनवृन्द। र कानुनी मुद्दा मामिला या कुनै पनि समस्यामा यहाँहरू उल्झनमा पर्नुभएको थियो भने यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। यस समय मुद्दा मामिलामा जित रहनेछ, यानि विजयको समय रहनेछ। परिश्रम धैर्यताले यहाँहरूको मेहनतले फल प्राप्ति हुने सङ्केत देखिएको छ। साथसाथ किनकि शनि भनेको कर्मको फलदायी ग्रह रहेका छन् सज्जनवृन्द। शनिको प्लानेटले जब फल दिन्छ व्यक्तिको जीवनमा शुभ फल दिने गर्दछ। यदि कुण्डलीमा शुभ स्थितिमा शनिको चाल चलिराखेको अवस्था छ र भाग्यले पनि साथ दिइराखेको छ, यहाँहरूले सही कर्म सही डिरेक्सनमा काम कारोबार गरिराख्नु भएको छ भने यहाँहरूका लागि सक्सेसता प्राप्ति हुने चान्स त्यति नै धेरै रहनेछ। र साथमा यहाँनिर सावधानी रहनुपर्ने, स्वास्थ्य सम्बन्धी केही बाधा रहन सक्छ, पेट सम्बन्धी या आँतको बिमारी या तपाईँको चाहिँ कुनै पनि मानसिक तनाव या थकानको महसुसहरू यहाँहरूलाई रहन सक्छ। स्वास्थ्यमा चाहिँ सावधानी रहनुहोला। र साथमा विशेष गरी अनावश्यक रूपमा यात्रामा केही खर्चिलो पाटो बनिदिन सक्छ, खर्चको स्थितिमा बढ्न सक्छ कन्या राशिका महानुभावहरूका लागि। र थोरै घमण्ड जुन बढ्न सक्छ यस समयमा घमण्डलाई कम गर्ने कोसिस गर्नुहोला। मै हुँ भन्ने जुन घमण्ड हुने गर्दछ कहिलेकाहीँ एक्कासी आइदिन्छ कहिले कता, त त्यो प्रकारको स्थितिलाई हटाइदिनु होला यहाँहरूले। र साथमा रिस आवेगमा नआइकन कुनै पनि काम कारोबारहरू यहाँहरूले आनन्दका साथमा गरिएका खण्डमा अवश्य पनि साक्षात शनिको कृपा यहाँहरूका लागि रहनेछ। र कन्या राशिका व्यक्तित्वहरू यहाँनिर यहाँहरूको शत्रुनाश शत्रुहरू परास्त भएर जानेछन्। जित, स्वास्थ्यमा पनि सुधार त कैयौँ क्षेत्रमा रहनेछ यहाँहरूका लागि। आनन्दता, इन्कम सोर्समा वृद्धिको अवस्थाहरू रहनुको साथमा धनलाभ बेटर समय रहनेछ, गोल्डेन समय साक्षात शनिले बनाउँदछन्। जब पूर्वभाद्रपद नक्षत्रमा साक्षात शनिदेवको गोचर रहनेछ, यहाँहरूको जीवनमा सुख शान्ति आनन्दता वैभव लक्ष्मीको कृपा अवश्य पनि रहनेवाला छ। यहाँहरूको गरिएका कर्महरू सफल बन्दै जानेछन्, भाग्यले पूर्णतया साथ दिनेछ। जो व्यक्ति हजुरलाई देखेर ईर्ष्या गर्दथ्यो त्यस्ता व्यक्तित्वहरू पनि हात जोडेर नतमस्तक रहनेछन्, हजुरको अगाडि शत्रु परास्त रहनेछन्। साक्षात शनिको कृपा, शनिको आशीर्वादले यहाँहरूको जीवनमा नवीन ऊर्जा, नवीन साहस र जो हायर एजुकेसनका लागि विदेशको अप्लाई गर्दै हुनुहुन्छ या त कुनै पनि इक्जाम को लागि अगाडि बढिराख्नु भएको छ भनेपछि यहाँहरूको रिजल्ट एकदमै शुभ हुने सङ्केत पनि रहनेछ। र साथमा कुनै पनि प्लेटफर्ममा या डिजिटल मार्केटमा या कुनै पनि सेयर मार्केट या अन्य मार्केटहरूमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि मनज्ञ रूपमा धन कमाउन सक्ने शुभ अवसर यहाँहरूका लागि साक्षात शनिको कृपा, शनिदेवको आशीर्वादले नवीनतम सफलता र ऊर्जा साहस पनि दिनेछ सज्जनवृन्द। त प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको विषयमा जान्नु छ या विधि विधान उपाय गर्नु छ भने 9846647395 मा यहाँहरूले वाट्सएप कल गर्न सक्नुहुन्छ, म्यासेज छोड्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने भोटिममा पनि कल गर्न सक्नुहुन्छ, म्यासेज छोड्न सक्नुहुनेछ। र साथमा विशेष गरिकन यहाँनिर जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूको लभ लाइफदेखि लिएर पार्टनरसिपमा गरिएका काम कारोबारहरू सफल बन्ने देखिएको छ। र साथमा धन आगमनका स्रोतमा अत्यन्त शुभ व्यापार व्यवसाय बिजनेस करियरमा नवीन रङ भर्ने देखिएको छ। कन्या राशिका व्यक्तित्वहरू जुन कुराको मनमा डर भय त्रास बनाएर बसिराख्नु भएको छ, डर त्रास खत्तम हुनेवाला छ। साक्षात शनिको कृपा सँगसँगै यहाँहरूको जीवनमा अत्यन्त सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। र उपाय विधि विधान के रहेको छ त? अब के रहेको छ विधि विधान उपाय? यहाँहरूले शनिबारको दिनमा हर सटरडेका दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर साक्षात शनिदेवको लागि पिपलको वृक्षमा जल अर्पण गर्नुहोला। पिपलको बुटामा जल सँगसँगै यहाँहरूले तलपट्टि एउटा दीपक पनि जलाउनुहोला र साथमा त्यहाँ पूजा गर्नुहोला। शनिदेवको पूजा आराधना गर्नुहोला। शनिका देवका मन्त्रहरूको बीज मन्त्रहरूको जप गर्नुहोला। महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोला र कालो कपडा या चना या त तपाईँको चाहिँ कालो तिल राखेर, कालो मांस राखेर, गहत राखेर या तोरीको तेल राखेर यहाँहरूले कान चिरेको जोगी या बाबाजीलाई दान गर्न पनि सक्नुहुन्छ। अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ यहाँहरूका लागि। ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो महामन्त्रको पनि जप गर्नुहोला। साक्षात शनिदेवको कृपा हुनेछ, यहाँहरूको जीवनमा शुभ रहनेछ सज्जनवृन्द।
जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम।